कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
Thank you so much.
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यो चिज हेरेर भन्नुपर्ने हुन्छ है त।
हजुर, कोसिस गर्छु।
कसरी चिन्नुहुन्छ?
अत्यन्तै दुःख गरेको, अत्यन्तै सङ्घर्ष गरेको गीत सङ्गीतको एउटा विद्यार्थी।
आजको दिनसम्म आउँदाखेरि तपाईँले आफूलाई अनि जीवन के हो जस्तो लाग्छ?
हजुर, जीवन एउटा सङ्घर्ष हो, दुःख सुखको मैदान हो। सिकेर भोगेर जीवनको अनन्तकालसम्म सकिँदैन हर कुराको शिक्षाहरू। अनि त्यही हो, जिन्दगी नै एउटा भोगाइ हो, अनुभव हो, सिकाइ हो, सुख दुःखको सङ्ग्राम हो।
तपाईँको अहिले एकदमै धेरै
हजुर
गीत चर्चामा छ होइन, ढोगदिया।
हजुर,
यहाँ सुनेरै अगाडि जाउँ नि त।
हुन्छ। पछिल्लो समयमा अत्यन्तै मन पराइदिनु भएको नमस्ते ढोगदिया, मेरो अनि आदरणीय दाई खेमसुन चुरे दाईको आवाजमा रहेको गीत, रमेश परियार दाईको चाहिँ लय शब्द, विश्वास नेपाल दाईको एरेन्जमा तयार भएको पुष्प खड्का अनि उषा उप्रेतीले अभिनय गर्नुभएको छ। अत्यन्तै माया गरिदिनु भएको छ, टिकटकदेखि लिएर रिल्सदेखि लिएर अनि युट्युबमा पनि उस्तै माया गरिदिनु भएको छ। अझै धेरै माया गरिदिनु होला भन्दै खासै लाउन खोजेनौ खोट मेरो, के मन पर्छ खाकी ओठ मेरो। खासै लाउन खोजेनौ खोट मेरो, के मन पर्छ खाकी ओठ मेरो। नमस्ते ढोगदिया, ए नमस्ते ढोगदिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया।
गीत पनि एकदम मिठो छ होइन त।
राम्रै छ, त्यही भएर सबैले मन पराइदिनु भएको होला।
तपाईँको यो गीत त अलिकति विवादमा पनि आयो नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, विवादलाई कसरी हेर्नु भएको छ भन्दा यस्तो हुन्छ, जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ, सकारात्मक सँगसँगै नकारात्मक पनि हुन्छ। मन पराइदिने पनि उति नै धेरै हुनुहुन्छ, 95%ले मन पराइदिनु भएको छ।
मैले कमेन्ट हेरेको थिएँ सर, र तपाईँको अधिकांश त राम्रै छ, कसै कसैले चाहिँ अलिकति हाम्रो सम्पदा हाम्रो परम्परालाई चाहिँ अलिकति यसरी नउडाएको भए हुन्थ्यो भन्नुभएको छ।
हजुर हजुर, हो, उहाँहरूले चिन्ता व्यक्त गर्नु, संस्कार संस्कृतिमाथि आफ्नो चिन्तन व्यक्त गर्नु स्वाभाविक नै हो, हामीलाई पनि लाग्छ है। तर त्यहाँनिर मेरो प्रस्तुतिकरणमा मैले कहीँनिर चाहिँ त्यस्तो गलत समाजलाई असर पर्ने हिसाबले प्रस्तुत नगरेको भएर त्यति धेरै त्यस्तो पिर छैन।
त्यो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई झकझकाइराख्नुपर्छ यसरी है, झकझकाइराख्नुपर्छ, सम्झाइराख्नुपर्छ। उहाँहरूले गर्नुभएको गलत भन्ने छैन, सबै मैले भनेको नि सही हुन्छ, उहाँले भनेको नि सही हुन्छ भन्ने छैन। यो विषयमा धेरै विज्ञहरूले बोलिराख्नु भएको छ, मनन गरिराख्नु भएको होला, अनि हाम्रो सर्जकज्यूले पनि केही विषयवस्तुमा अध्ययन गरेर बुझेर लेख्नु भएको होला होइन, मलाई भन्दा बढी अझै उहाँहरूलाई थाहा होला। मेरो विषयमा, मेरो बुझाइमा चाहिँ मलाई के लाग्छ भने राम्रो छ, मैले काहीँ त्यस्तो गलत गरेको छुइनँ जस्तो फिल हुन्छ।
तपाईँलाई यो गीतबाट म आफू सफल भएँ जस्तो लागिरहेछ
हजुर, सफल हुनपर्छ भएँ भन्दा पनि हिजोको जस्तै त छैन होइन, केही सहज हुँदैछ, अलि अगाडि बढ्दैछु, अलि माथि चढ्दैछु, जिन्दगीमा केही इट्टाहरू थपिने क्रम जारी छन्।
गायकी यात्रामा अहिलेसम्म?
सफल भइहालेको होइन, हुन चाहिँ पर्छ एक दिन, त्यो चाहिँ सोच छ, विचार छ र हुन्छु नै, एक दिन हुनैपर्छ।
जे भए पनि यो गीत त निकै नै चौतर्फी तारिफ पायो नि त।
हजुर, अहिलेसम्म राम्रो भएको छ, 2 हप्ता लगभग 3 हप्ता भयो, अनि 54-55 लाखले मन पराउनु भएको छ।
हजुर।
यो भनेको एकदम राम्रो हो, खुसी छ। 3-4 लाख टिकटक बनाइदिनु भएको छ, त्यस्तै रिल्सहरू गरिदिनु भएको छ, त्यस्तै सेयर गरिदिनु भएको छ, एकदम खुसी छ।
सफलता जे भयो भने तपाईँ सफल एक तरिकाले, अब अनेक मापदण्ड हुन्छन् होइन, तपाईँले एक तरिकाले तपाईँ सफल नै हो यो गीतमा, यो गीतको लागि होइन।
हजुर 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 हजुर,
कस्तो हुँदो रहेछ आफूलाई, आफूले गरेको काम, आफूले बनाएको गीत, आफूले गाएको गीत, यो तरिकाले चर्चामा जाँदाखेरि आफूलाई भित्रै कस्तो महसुस भयो तपाईँलाई?
खुसी लाग्छ। विगतका गीतहरू, केही गीतहरूले पछाडि धकेलिदिँदा एउटा ठुलो सपना बनेर गीतहरू यहाँ त्यहाँसम्म पुर्याइछ, अनि त्यो गीतले सोचे जस्तो सफलता हासिल नगरिदिँदा धेरै दुःख लाग्छ।
हजुर।
त्यो दुःखहरू भोगेर बुझेर फिल गरेर अगाडि आउँदा अनि यो गीतले सबैको प्यारो बनिराख्दाखेरि खुसी लाग्छ एकदमै।
गायकी क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
बच्चामा नि गीत चाहिँ गुनगुनाइ थियो है, लोकगीत भनेको सधैँ मनपर्ने, गाउन जाने नजाने त्यो शब्द टिपाउँ नटिपाउँ कापीमा लेखेर भने नि गुनगुनाउँदै म हिँड्थेँ स्कुल।
हजुर।
मम्मी सानैदेखि यो नचाङ्गे हुने भई गाउनेतिर लाग्ने भई भन्नुहुन्थ्यो, अत्यन्तै मनपर्ने। तर म गीतै गाउँछु, मेरो भविष्य नै यही हो भन्ने चाहिँ थिएन। एउटा गीत एउटा घरको जिम्मेवारी वहन गरेर अगाडि बढिराख्दाखेरि त्यही पेरिफेरीमा रहेर एउटा गीत गर्ने एउटा मन लाग्यो भनौँ न, गीत गुनगुनाइरहेको हिसाबले, अनि त्यो गाउन मन लाग्यो। त्यो गीत गाइसकेपछि फेरि अरू गीतहरू अन्य गीतहरू क्रमशः गर्न मन लाग्यो। त्यो एउटा नसा जस्तै लत जस्तै अब त बस्ने भइहाल्यो, बस्छ नै होइन। त्यो टाइममा नि एउटा गइसकेपछि अर्को गरौँ न भन्ने भयो, अनि क्रमशः गर्दा गर्दै त्यस्तो भएको। लै लै पनि त्यसलाई नभनौँ, नचिनेको मैले, म यो क्षेत्रमा जानुपर्छ, मेरो यही हो भनेर मैले नचिनेको, तर सानैदेखि कहीँ कतै अङ्ग अङ्गमा त्यो नसामा हुन्छ भनिन्छ नि, त्यो चाहिँ भइरहेको, गुनगुनाउनु मन लाग्ने, जहाँ जाँदा पनि काहीँ मादल बज्यो भने, काहीँ प्रोग्राम छ भने, काहीँ काहीँ छ भने त्यहीँ पुग्ने, त्यस्तो टाइपको चाहिँ सानैदेखि थिएँ।
तपाईँले गायकी क्षेत्रमा छिरिसकेपछि भोग्नु परेको त्यस्तो समस्या पीडा
हजुर। समस्या सबैले भोग्नुपर्छ नि, समस्यै नभोगिकन, सङ्घर्षै नगरिकन, दुःखै नभइकन सफलता हासिल गरेको कसैले हुँदैन होला। भोग्नु पर्यो, मैले पनि भोगेको छु।
भन्न मिल्छ?
होइन, सकेसम्म यो दुःख भन्ने कुरा चाहिँ नदेखाउँ भन्छु है, कहिलेकाहीँ चाहिँ नदेखाउँ भन्दा भन्दै पनि देखिन्छ। मम्मीको काख अनि फ्यामिली मामाहरू हजुरबुवाहरूको काखमा भइन्जेलसम्म त दुःख भोग्नु परेन। जब अलि बुझ्ने भइयो अनि त्यो दुःख लुकाएको नदेखाएको, घरमा देखाएको भए मैले भोग्न पर्ने थिएन होला।
हजुर।
गीत सङ्गीतमा लागिराख्दाखेरि मेरो घर परिवारको कोही नभइदिँदा, गाउँ छिमेकको आफूले चिनेको कोही नभइदिँदा दुःख त हुन्छ नि, भोगेको छु।
सङ्गीत क्षेत्रमा कस्तो खालको छ भनेर
अब त्यो टाइममा
चासो हुन्छ नि त मान्छेहरूलाई। यो अहिले पनि अब यो समयमा त खासै त्यस्तो धेरै दुःख त नहोला होइन पहिलाको जस्तो, त्यही पनि।
अहिले छैन। हुन त म पनि त्यति पहिलाको त होइन, 75 सालदेखि लागेको हो जम्मा होइन, तर पनि त्यो टाइमको जस्तो आज छैन, आजको जस्तो भोलि हुँदैन नि। यो त 4-5 वर्ष 6-7 वर्षकै ग्याप भयो, त्यो टाइमको जस्तो अहिले छैन। तर त्यो टाइममा अब आफ्नो कोही भयो नभइदिइराख्दाखेरि आफूले कमाउनु पर्ने, रुम भाडा तिर्नुपर्ने, आफूले चाहिँ एउटा घरको जिम्मेवारी वहन गरेको त्यता पनि हेर्नुपर्छ। अब गीत एल्बम नगरी हुँदैन होइन, चल्नको लागि आफू अलिकति देखिनको लागि त एल्बम गर्नु पऱ्यो, नत्र कसरी थाहा हुन्छ म गीत गाउँछु भनेर। त्यो एल्बम गर्न सजिलो छैन, 4-5 लाख कहाँबाट ल्याउने, अनि आफूलाई खानै गाह्रो भइरहेको हुन्छ, त्यस्तो छ धेरै।
हजुर। तपाईँले ढोगदिया आफूले निर्माण गर्नुभयो होइन, कति लगानी गर्नुभयो?
हजुर, यति उति नभनौँ, राम्रै भएको छ जे होस्। अहिले अब हाम्रो टिमहरू पनि समग्रमा हेर्दा पनि अलिअलि त थाहा हुन्छ, आकलन गर्न सकिन्छ, राम्रै भएको छ।
त्यही त।
तर
त्यसले तपाईँको के लगानी उठायो के छ?
उठाउन चाहिँ उठाएको छैन।
ए
यस्तै माया गर्नुभयो भने, यही माया निरन्तर जुन रेसियोमा अहिले हामी हेरिरहेका छौँ यस्तै रहिरह्यो भने, यस्तै माया दर्शक श्रोताको पाइरह्यो भने अवश्य पनि उठाउँछ अनि मलाई अर्को गीत गर्नको लागि हौसला मिल्छ।
अहिले पछिल्लो समय, पहिला त छिरिहाल्नुभयो होइन, अहिले के कुराले चाहिँ तानिरहेछ सङ्गीत क्षेत्रमा, चर्चाले कि के कुराले चाहिँ तपाईँलाई यहाँ गरौँ गरौँ लागिरहेछ?
रहर, नसा, यसले त यो यहाँबाट यस्तो हुँदो रहेछ भन्ने, अब बाँच्नु त पर्यो है, हामी बाँच्नै पर्छ, हामी नै रहेनौँ भने त कसरी गर्ने, आफू रहनुपर्छ सर्वप्रथम त। अनि यो छोड्न नसक्नु, यहीँ अड्डिराख्नु चाहिँ एउटा लगाव, नसा एउटा यस्तो छ कि एनी टाइम कि अब कतिसम्म दिन सकिन्छ त्यो थाहा भएन, ट्राई त गरिरहेको हो होइन, सक्सेस त एक दिन होला, अहिले भएको छैन। तर एनी टाइम मेरो दिमागमा आयो त्यो स्कुटर कुदाउँदा होस्, खाना पकाउँदा होस्, कपडा धुँदा होस्, कुचो लगाउँदा होस्, जति बेला पनि कि चाहे तरकारी लिन जाँदा होस्, त्यो दिमागमा गुनगुनाइरहेको हुन्छ क्या, मेरो तन मन धन नै यहीँ भइरहेको छ क्या भनेपछि सायद त्यो यो सानै त्यो के भन्छ भन्नै आएन, नसा एउटा यो बिना सायद म रहँदिनँ होला जस्तो लाग्छ अहिले त।
तपाईँलाई के कुरा चाहिँ चाहिने जस्तो चाहिने रहेछ एउटा गीत चर्चामा आउनको लागि, चल्नको लागि, त्यो गीतमा के कुरा चाहिँ भयो भने चल्ने रहेछ भन्ने तपाईँले अनुभव पाउनुभयो?
अहिलेसम्म भोगेको मेरो भोगाइमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट सृजना बलियो हुनुपर्छ, घरको जग बलियो हुनुपर्छ भनिन्छ नि, त्यस्तै सृजना राम्रो हुनुपर्छ।
हजुर।
अनि त्यो सृजना राम्रो भइसकेपछि टिम राम्रो हुनुपर्छ। त्यहाँ त सबैजनाको हात हुन्छ, सबैको योगदान हुन्छ, कति अदृश्य हुन्छ है, पर्दा पछाडिबाट पनि उति मेहनत गरिराख्नु भएको हुन्छ कि मेकअप म्यान, क्यामराम्यान, टेक्निसियन सबै हो क्या। टिम एकदम राम्रो हुनु जरुरी छ। टिम राम्रो, सृजना राम्रो फर्स्टमा, त्यसपछि टिम राम्रो हुनुपर्छ। त्यो भइसकेपछि चल्छ, चल्नै पर्छ त्यति भइसकेपछि।
हाम्रो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि गीत चल्नको लागि विवादमा आउनुपर्छ होइन, प्रायः जसो।
हजुर हजुर हजुर।
तपाईँको पनि त्योबाट अछुतो रहेन।
यस्तो हुन्छ, यसलाई के भन्छ भने कतिपयले चाहिँ जानी जानी विवादित बनाउनुहुन्छ है, आफै काहीँ कुनै टुक्का हाल्नुहुन्छ, काहीँ डाइलग हाल्नुहुन्छ, काहीँ के हाल्नुहुन्छ, काहीँ के हाल्नुहुन्छ।
हो।
यसको मतलब कसैलाई आक्षेप लगाउन खोजेको होइन, कतिपय त्यस्तो भेटिन्छ नि त। म त्यो जज गर्ने अवस्थासम्म त पुगिसकेको छैन, तर यसो कुरा गरेको सुन्छु, काहीँ हो कि हो कि जस्तो फिल भइदिन्छ मलाई पनि। मैले चाहिँ नजान्दा राम्रो गर्छु भन्दा भन्दै नजानेर मलाई त्यहाँ तानेर पुर्याइदिनु भएको हुन्छ क्या, म परेको हुँदिनँ, मलाई तानेर त्यहाँ उभ्याइदिनुहुन्छ, त्यस्तो भएको हो।
भनेपछि तपाईँ आफूले चाहिँ यो कुराहरूले चाहिँ विवाद आउँछ भनेर त्यो तरिकाले अगाडि पूर्व तयारी गरेर होइन।
नै होइन होइन, म त्यो विवादित बन्न चाहने मान्छे नै होइन। मलाई विगतमा केही यो एक वर्ष यता विवादमा अलिअलि पुर्याइदिनु भएको, म त्यस्तो विवादित कहीँ पनि अहिलेसम्म थिएन। कसैले मलाई काहीँ औँला उठाउने ठाउँ त्यस्तो केही थिएन। यो दुई विगतमा तिजको गीत र यो भनौँ न, विगतभन्दा पनि यही दुईवटा गीतमा चाहिँ कहीँ कतै अलिकति कमी कमजोरीहरू उहाँहरूले ल्याएर थुपारिदिनु भएको हो कि आफू सही दिन्छु भन्दा भन्दै कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ त गल्ती गरे नगर्दा नगर्दै आफू चुकिन्छ होइन, राम्रो गर्छु भन्दा भन्दै, तर त्यो रियलाइज हुन्छ। अनि कहिलेकाहीँ चाहिँ के भइदिँदो, राम्रो गर्दा गर्दै नचुक्दा नचुक्दै पनि औँला उठाइदिनुहुन्छ क्या, तर ठिकै छ, केही छैन। कतिपय ठाउँमा औँला उठाउने पनि हुनुपर्छ, तब त मजा हुन्छ अगाडि बढ्नको।
तपाईँ विवादले तपाईँलाई फाइदा गरिरहेको छ भन्ने कुरालाई त स्वीकार्नुहुन्छ?
हजुर, सकेसम्म विवादित नबनाऊ भन्ने मान्छे हो म है। विवादले फाइदा क्षणिकलाई पुऱ्याउला, दीर्घकालीन पुऱ्याउँदैन। क्षणिकलाई चाहिँ राम्रो हुन सक्ला त्यसले, दीर्घकालीन रूपमा त्यसले धेरै असर पार्छ भविष्यमा गएर। त्यस कारणले सकेसम्म विवादित नहुन पाए हुन्थ्यो भन्ने चाहन्छु म।
तपाईँले खेम सेन्चुरीको नाम लिइहाल्नुभयो होइन, अहिले एकदमै विवादमा हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले केही बोल्न चाहनुहुन्छ? त्यसलाई कसरी निहालिरहनु भएको तपाईँ? तपाईँले त दुईवटा कि कतिवटा गीत गाउनु भएको होइन उहाँसँग, दुई चारवटै गाए जस्तो लाग्छ मलाई।
हजुर। दाइसँग को फापेको सहकारीहरू पछिल्लो समयमा म दाइसँग कन्टिन्यू जोडिरहेको छु। विवादलाई कसरी लिनुहुन्छ भन्दाखेरि चाहिँ यो विषयमा खासै नबोल्दा पनि हुने हो है। फलेको रुखमै ढुङ्गा हानिन्छ होइन। हिजो 10-15 वर्ष खेम सेन्चुरी नउदाइदिइराख्दाखेरि, नबाहिर आइदिइराख्दाखेरि कसले चिन्यो र कसले ढुङ्गा हान्यो र होइन। अहिले अलिकति माथि आउन खोज्दाखेरि, माथि आइदिइराख्दाखेरि, सबैको आँखामा छाइदिइराख्दाखेरि कमी कमजोरी औँलाउँदै अब केहीले भन्नुभएको त्यो पनि है, केही मात्रामा भन्नुभएको, कुनै पनि सङ्घ संस्था, कुनै पनि सामाजिक त्यस्तो व्यक्तित्वहरूले नबनेको भएर यसलाई खासै त्यति गहिरो रूपले मैले लिएको छुइनँ।
ल ठिक छ, तपाईँलाई म एउटा गेम खेलाउँछु होइन, गेमभन्दा पनि भाग्य चिट्ठा हो।
हजुर
यसमा चाहिँ तपाईँले फर्स्टमा टिपेकोमा विशाल चस्मा घरबाट चस्मा पाउन सक्नुहुन्छ होइन। फर्स्टमा पर भने त्यहाँ चिट्ठा छ, तपाईँले टिप्नुपर्ने हुन्छ चिट्ठा।
हजुर हजुर
चिट्ठा टिप्दाखेरि चाहिँ विशाल चस्मा घरबाट चस्मा पऱ्यो भने चस्मा पाउनुहुन्छ, नभए यहाँ राखिएको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ है त।
हजुर हुन्छ, कोसिस गर्छु।
पाँचवटा चिट्ठा छ होइन, एउटामा चाहिँ विशाल चस्मा घरको चस्मा छ।
हजुर।
तपाईँलाई अब पर्छ पर्दैन, तपाईँको भाग्य कस्तो छ
ए ओके।
पर्यो?
नै
ए तपाईँलाई चस्मा पाउनबाट चाहिँ वञ्चित हुनुभयो होइन।
वञ्चित भएँ। हजुर।
तपाईँले अब यसमा के छ भन्दाखेरि तपाईँले अहिलेसम्म कुनै पुरुषलाई प्रेम प्रस्ताव राख्नु भएको छ? यदि राख्नु भएको छ भने के भनेर राख्नु भएको छ?
उसले मलाई प्रेम प्रस्ताव भनेपछि त स्टार्ट फर्स्टमा आफूले राख्नु पर्यो नि, उसले राखेपछि मैले राखेको भयो त हुँदैन होइन। त्यस्तो के के भनिन्छ यसलाई?
तपाईँले जे होस् फर्स्टमा कुनै केटा चाहिँ वाउ राम्रो लाग्यो भनेर त्यस्तो अहिलेसम्म छैन
फर्स्टमा मैले राख्ने छैन। अब त्यो बोल्दै गइसकेपछि नजिक भएपछि त्यो माया गर्छु भन्नु अर्कै भयो, त्यसलाई प्रस्ताव नै त भनिँदैन होला।
है। जे होस् फर्स्टमा तपाईँले कसै केटालाई तपाईँलाई माया गर्छु भन्नुभएको छ भन्नु फर्स्टमा जे होस् केटापट्टिबाटै तपाईँलाई आएछ होइन।
नै नै छैन, नै छैन।
तपाईँले अब सेकेन्ड
यो अब के हुन्छ?
तपाईँले सेकेन्डमा पाउनुभयो, यस पछाडिको चाहिँ प्रश्न स्किप गर्छु भन्दाखेरि पाउनुहुन्छ।
ए ओके ओके,
अब चाहिँ तपाईँले म भन्दिनँ भन्न पनि पाउनुभयो।
ओके, फेरि टिप्नु पऱ्यो होइन?
हजुर, अबको चाहिँ प्रश्न तपाईँले भन्दिनँ भन्न पनि पाउनुभयो।
खत्तम भएछ नि चस्मा।
फर्स्टमा परेको भए तपाईँले चस्मा पाउनुहुन्थ्यो एउटा। तपाईँ जीवनमा सबैभन्दा दुखी के कारणले हुनुभएको छ त्यो पल, समय, त्यो अवस्था भन्नु पर्यो जीवनमा अहिलेसम्म।
मेरो जिन्दगीको एउटा कालो दिन छ, त्यो नभनौँ होला, तपाईँले नभन्दा नि हुन्छ भन्नुभएको थियो नि।
तपाईँले चस्मा परेको हुनाले गर्दाखेरि त्यो त हुन्छ।
ल त्यो भनिनँ ल।
ल,
वाउ,
तपाईँ आफैलाई मन परेको एउटा गीत गुनगुनाउनुहोस्।
मलाई धेरै गीतहरू मनपर्छ।
आफ्नै गाए पनि भयो, अरू कसैको मन जस तपाईँ आफू अहिलेसम्म मन परेको मध्येमा एउटा तपाईँ सबभन्दा बेस्ट लागेको, आफ्नो वा अर्काको, जोसुकै भए पनि, जसको भए पनि भयो।
सबैभन्दा बेस्ट लाग्ने एनी टाइम मुखमा झुन्डिराख्ने चाहिँ पुराना पुराना गीतहरू हुन् होइन। यसको मतलब आफ्नो गीतहरू त झन् मन परि नै हाल्छ, तर मलाई एकदमै गाउन मन लागिराख्ने चाहिँ पुरानो पुरानो गीतहरू हो।
परिहाल्छ।
10-12 वर्ष अगाडिको होला सायद, प्रकाश कटुवाल दाई अनि त्यसपछि विष्णु माझी दिदीको आवाज, प्रकाश दाईकै युट्युबमा दाईकै लय शब्द जस्तो लागेको छ मलाई यो गीत। त्यति गाउन सकिँदैन दाईहरूको गीत, दिदीको गीत है। मेरो गीतहरू पनि म गाउँछु, तर उहाँले त्यो मनपर्ने भन्नुभएको भएर यो समयमा त्यो दिमागमा आएको भएर है। कसैसँग जोडिन त सायद तिम्रै मायाले हो कि त माया के रहेछ, मलाई आफ्नो भन्दा नि उनैको चिन्ता धेरै छ, जोडिन त सायद तिम्रै मायाले हो कि त माया के रहेछ, मलाई आफ्नो भन्दा नि उनैको चिन्ता धेरै छ, मलाई आफ्नो भन्दा नि उनैको चिन्ता धेरै छ।
निकै मिठो गाउनुभयो।
कोसिस गरेँ, दाईहरूको गीत त्यति गाउन सकिँदैन, पुरानो गीतहरू दिमाथि विष्णु माझी दिदीले गाएको गीतहरू अलि त्यस्तै हुन्छ।
ल ठिक छ, अब लास्ट।
ए अझै बाँकी छ नि एउटा त।
हजुर,
ओ कस्तो क्वेसन।
तपाईँलाई मसँग रिस उठ्यो भने मलाई के भनेर गाली गर्नुहुन्छ?
हजुर, त्यस्तो गाली नै गर्दिनँ होला, रिस उठ्यो भने
जे भए तपाईँले प्राय गरिरहने गाली कसैलाई अब
त्यसरी म भन्दिनँ नि। तपाईँसँग मलाई रिस उठ्यो भने आफैलाई गाली गर्ने हो मैले, त्यो मान्छेलाई गाली गर्दिनँ कि म आफैलाई गाली गर्छु कि त्यो पनि रुममा पुगिसकेपछि अथवा स्कुटरमाथि बसिसकेपछि।
अगाडि भनेपछि तपाईँले अहिलेसम्म कसैलाई गाली गर्नु भएको छैन
बोल्दा बोल्दै कहिले ठुलो बोल्ने अलग पाटो रह्यो होइन, त यस्तो उस्तो भनेर गाली गरेको छैन, त्यो गर्नु पनि नपरोस्।
भनेपछि तपाईँले कसैले तपाईँ विरुद्ध केही गर्यो भने तपाईँ प्रति जवाफमा फर्किनुहुन्न।
नै नै पहिला म रुन्छु, आफै रुन्छु होला। त्यो हप्तापति कसैले मलाई केही भन्यो भने उहीसँग औँला उठाएर उहीसँग फर्केर त्यस्तो म गर्दिनँ सकेसम्म।
अब हाम्रो भाग्य चिट्ठा चाहिँ सकिसकेको छ, तपाईँ चस्मा पाउनु भएन।
हजुर ठिक छ, अर्कोचोटि फेरि पाऊँ।
अलिकति व्यावहारिक कुराहरू सोध्छु, तपाईँलाई पैसाले खुसी किन्न सकिन्छ जस्तो लाग्छ?
पैसाले खुसी किन्न सकिँदैन, तर पछिल्लो टाइममा हिजो आज यताको उतै मलाई रियलाइज चाहिँ के हुन्छ भने मोस्ट इम्पोर्टेन्ट छ पैसा, एकदम पावरफुल छ पैसा।
हजुर।
जन्म दिने जन्मदाताभन्दा बाहेक सबै कुरा किन्न सकिन्छ, त्यसमा खुसी पनि पर्छ त्यो भनिराख्दा, तर मेरो खुसी केमा छ भन्ने कुरा हो है। खुसी नै किन्न नसकिएला तर संसारको हर चिज किन्न सकिन्छ बाबुआमा बाहेक।
सम्बन्ध कस्तो हुनुपर्छ?
सम्बन्ध हुनलाई त नङ र मासुको जस्तो हुनुपर्छ, तर भइदिँदैन, हुनुपर्छ त्यस्तो चाहिँ।
पैसा र सम्बन्धमा तपाईँलाई के ठुलो जस्तो लाग्छ?
यस्तो हुन्छ, त्यो ठाउँ समय सिचुएसन हेरेर हुन्छ है। कतिपय अवस्थामा रिलेसन रिलेटिभ ठुलो हुनुहुन्छ होइन, कतिपय ठाउँ त्यो परिस्थिति अनुसार पैसा ठुलो हुन्छ, त्यो चाहिँ फरक फरक छ, त्यो ठाउँ अनुसार हुन्छ।
मान्छे हामी
हजुर
स्वार्थी छौँ।
हो नि, मान्छे त सबैभन्दा स्वार्थी नै मान्छेहरूको जात होला, हामी होइन। ए म हामी भनेपछि हामी सबै परिहाल्यौँ नि, हो होला।
तपाईँलाई म आफू स्वार्थी छु जस्तो लाग्छ?
कोही कतै हुन सकौँला, मैले कसैलाई दुःख नदिँदा नदिँदै पनि होइन, कि केही कुराहरूमा स्वार्थी नै छैन त कहाँ भन्न मिल्छ र, भइहाल्छ, त्यो हुन्छ नै।
सफल हुनलाई, आफू सफल हुनलाई कसैलाई गिराउनु भएको छ?
हजुर त्यो छैन। सफलै हुनको लागि कसैलाई तानेर, कसैलाई पछारेर, कसैलाई चाहिँ गिराएर त्यो गरेको छैन। बरु मलाई गर्नुभयो होला, मैले गरेको छैन।
होइन? होइन, अब दुईजना हुँदै गर्दा त एउटा न एउटा त पछि पर्नै पर्ने हुन्छ नि त, होइन?
त्यस्तो छैन। तर आफै अटोमेटिकली हुने कुराहरू अलग पार रह्यो होइन।
हजुर।
हजुर मसँगै इक्जाम्पल कहीँ हिँडिरहेका छौँ, कुनै गन्तव्यमा हिँडिरहेका छौँ भने तपाईँलाई लडाएर म अगाडि पुग्ने अथवा मैले त्यो सफलता हासिल गर्न खोज्ने, मैले केही प्राप्त गर्न खोज्ने त्यस्तो चाहिँ छैन, त्यो नियत अलिक छैन मसँग।
तपाईँलाई माया कस्तो हुनुपर्छ जस्तो लाग्छ?
माया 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 मायै जस्तो हुनुपर्छ, माया मायै जस्तो हुनुपर्छ। माया गरेर रुँदै हिँड्नु नपरोस्, बौलाउँदै हिँड्नु नपरोस्, एउटा राम्रो जिन्दगी भइदियोस्। कसैसँग माया बस्छ, कसैसँग प्रेम हुन्छ, नजिक भएछ भने राम्रो जिन्दगी भइदियोस्। आज नजिक भएर उसको लत लागेर भोलि चाहिँ बौलाउँदै हिँड्नु नपरोस्।
सम्बन्ध टिकाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
कम्प्रोमाइज बुझ्नुपर्छ, मोस्ट इम्पोर्टेन्ट। रिलेसनमा पैसाहरू यता त्यता भन्दा पनि मैले तपाईँलाई बुझ्ने कोसिस गर्नुपर्छ, तपाईँले मलाई बुझ्ने कोसिस गर्नुपर्छ। अनि कतिपय चाहिँ अब त्यो बुझ्दा बुझ्दै पनि त्यो फ्युचरै नभएर एन्ड हुन्छ, त्यो गन्तव्य नै भइदिँदैन, भविष्य नै भइदिँदैन। तर टिक्नकै लागि, सम्बन्ध टिकाउनकै लागि, अगाडि बढाउनकै लागि चाहिँ एउटा विश्वास अनि के भन्ने त्यसलाई सम्झौता, कम्प्रोमाइजहरू तिनीहरू हुनुपर्छ, बुझ्ने हुनुपर्छ।
जीवनमा सबैभन्दा महत्त्वको विषय के हो जस्तो लाग्छ तपाईँलाई एउटा मान्छेको जीवनमा?
महत्त्वपूर्ण विषय
पैसा, सम्बन्ध, पावर, शक्ति।
सबै छ त्यसमा। मैले त्यो कुन कुन भन्नै सक्दिनँ, त्यो चुज गर्नै सक्दिनँ। पैसा पनि उत्तिकै इम्पोर्टेन्ट छ, रिलेसन नाताहरू पनि उत्तिकै इम्पोर्टेन्ट छ, सबै कुराहरू उत्तिकै इम्पोर्टेन्ट छ।
बा आमालाई कसरी सम्झिनुहुन्छ यहाँले?
जिउँदो भगवान् हो। बाआमा भएन भने तपाईँ पैसा अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड जेसुकै पनि क्या, त्यो जे जे भयो भने त्यो मतलबै हुँदैन। उहाँहरू हुनु भएन भने सबैभन्दा बढी हाम्रो यत्रो दुःखमा पनि दुःखी हुने उहाँहरू हो होइन। दुःखमा नि खुसीमा पनि खुसी हुने, नदेखाउनु होला, नभन्नु होला, नजताउनु होला गर्ने, अनि हामीलाई यति पनि हाम्रो खुट्टामा काहीँ काँडा पनि नबिचोस् भनेर चाहने भनेको सिर्फ आमा मात्रै हो। त्यो मसँगै मानिलिउँ म म्यारिड भएँ, मेरो हस्बेन्ड हुनुहुन्छ भने मसँगै हो त एनी टाइम मैसँग हुनुहुन्छ नि, हस्बेन्ड वाइफमा पनि हुँदैन कि त्यो। आमा भनेको त आमा
थप केही भन्नुहुन्छ?
नै, त्यस्तो त केही छैन। तर आमा जस्तो कोही हुन सक्दैन कसैको लाइफमा पनि, मेरो मात्र होइन कसैको लाइफमा हुन सक्दैन। अनि आमालाई चाहिँ सकेसम्म जसले पनि माथि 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 जहाँसम्म राख्न सक्नुहुन्छ त्यहाँ राख्नुहोस्।
त्यो गुमाइसकेपछि नि कतिपय रोइन्छ, के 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 गरेको भेटिन्छ नि, त्यो जीवित छँदै मुठी सास छँदै जे गर्नुपर्ने छोराले छोरीले जसले बुहारीले नाति नातिनाले सबै गर्न सकेको।
हजुर। भाइ?
भाइ भाइ के
भाइ कस्तो हो?
भाइ भनेको माइती हो, ऊ पनि एउटा दरिलो खम्बा हो जिन्दगीको। हामीलाई कसैले औँला उठाइदिइराख्दाखेरि, कसैले केही भनिराख्दाखेरि अगाडि आएर उभिन सक्ने भाइ हो। जिन्दगीको एउटा पार्ट नै हो, एउटा अङ्ग टाइपको भाइ।
अहिलेसम्म सबैभन्दा खुसी भएको पल?
हजुर, त्यस्तो छैन होला, मलाई चाहिँ याद छैन।
तपाईँ अहिलेसम्म खुसी हुनुभयो?
होइन, नर्मल खुसी भइन्छ, तर यो मैले बिर्सिनै नसक्ने खुसी भन्ने हुन्छ नि त। जिन्दगीमा त्यस्तो क्षण चाहिँ छैन होला मेरो। भोलिको दिनमा आइदियोस् होइन, तर त्यस्तो यो टाइम मैले बिर्सिनै नसक्ने खुसी प्राप्त गरेको थिएँ भन्ने चाहिँ छैन। एकचोटि अलिअलि चाहिँ याद छ, एकचोटि मेरो दसैँको गीत दसैँ आयो भन्ने ट्रेनिङमा परेको थियो। त्यो टाइममा चाहिँ असाध्यै खुसी भएको थिएँ। मेरो कुनै गीत पनि अहिलेसम्म परेको थिएन, अनि त्यो गीत पऱ्यो अनि अत्यन्तै खुसी भएको थिएँ म त्यो टाइममा चाहिँ। त्यति हो।
तपाईँलाई अब के गर्न मन छ गीत सङ्गीत क्षेत्रमा, कसरी अघि बढ्ने तयारीमा हुनुहुन्छ?
यसै गरी अगाडि बढ्न पाइयोस्, निरन्तरता गर्न पाइयोस्, निरन्तर बगिरहन पाइयोस्। कर्म गर्ने हो, अब कर्म गर्दै जाँदाखेरि सधैँ अँध्यारै दिनहरू हुन्छ भन्ने छैन, दिनपछि रात अवश्य पनि पर्छ। हिजो दुःखका दिन थिए, आज थोरै मुस्कुराउँदैछु, भोलि योभन्दा राम्रो होला होइन। हिजो त्यो दुःख गरेको थिएन, आज मुस्कुराउन पाएँ। अनि त्यही नै हो। यसै गरी निरन्तर गीत सङ्गीतहरू यहाँहरूमा पस्किन पाइयोस्, दर्शक श्रोताहरूको प्यारो बन्न पाइयोस्, नजरमा छाउन पाइयोस् होइन, गाउँदा गाउँदै मर्न पाइयोस्, त्यही नै हो।
तपाईँलाई मनपर्ने गायक?
सबैजना मन पर्नुहुन्छ है मलाई। कोहीको के मनपर्छ, कोहीको के कुराले प्रभावित गर्छ होइन, हर कुराको आफ्नो केही न केही हुन्छ। मलाई अलिक अग्रज हेर्ने हो भने, अब हाम्रो दोहोरी फिल्डको हेर्ने हो भने राजु परियार दाई मनपर्छ, नवीन ढुङ्गेल दाईहरू मनपर्छ, बद्री दाईहरू, रामजी दाईहरू सबै मनपर्छ, खुमन दाईहरू, पछिल्लो पुस्ताको हाम्रो बालकुमार श्रेष्ठहरू आउनुभयो, अब खेम सेन्चुरी दाई आउनुभयो। सबै दाईहरूमा आफ्नो एउटापन छ, एकजनाको नाम भन्न अप्ठ्यारो हुन्छ। सबैजना मनपर्छ, सबैसँग सहकार्य गर्न पाऊँ, सबैको प्यारो बन्न पाऊँ, त्यस्तो लाग्छ।
अब अन्त्य अन्त्यमा तपाईँलाई कुनै गीत गुनगुनाउन मन छ?
तिमीले छोडेर नैमा पर्छौ म, तिम्रै भएन भने नि मर्छौ म, बाचा कसम जाँदैन खेर मायालु। तिमीले फेर्ने सासुले हो मेरो मुटु धड्केको, नपताए छामेर हेर मायालु। तिमीले छोडेर नैमा पर्छौ म, तिम्रै भएन भने नि मर्छौ म, बाचा कसम जाँदैन खेर मायालु। तिमीले फेर्ने सासुले हो मेरो मुटु धड्केको, नपताए छामेर हेर मायालु। तिमीले फेर्ने सासुले हो मेरो मुटु धड्केको, नपताए छामेर हेर मायालु। अलिक अगाडि आएको गीत बालकुमार श्रेष्ठ दाई अनि मेरो आवाजमा रहेको गीत, मेरो आफ्नै गीत, स्मिता स्नेहा युट्युबमा चाहिँ छ त्यो, त्यहाँबाट बजार व्यवस्थापन गरेका थियौँ। बालकुमार श्रेष्ठ दाईकै लय शब्द हो, त्यही एउटा टुक्का गाउँछु है त।
ओके, ल हुन्छ।
त्यसै होइन म नजिक सर्या, गर्छु माया कसैले नगर्या, परान बिउ खायो चल्लैले, हाम्रो माया छुट्छ कि हल्लैले, आऊ बसम खाऊ कसम लामया जामया, आऊ बसम खाऊ कसम लामया जामया, दुईटैको सल्लाहले परान दुईटैको सल्लाहले, दुईटैको सल्लाहले परान दुईटैको सल्लाहले। हाम्रो सुनिल छेत्री अनि गीता ढुङ्गानाको अभिनय रहेको गीत लगभग 1 M पुगेको छ यो पनि मन पराइदिनु भएको छ सबै गीतहरूलाई, यसलाई पनि मन पराइदिनु होला अझ धेरै।
जाँदा जाँदै तपाईँलाई अन्तिममा केही भन्न मन छ भने?
नेपाली गीत सङ्गीतमा एउटा लर्खराउँदै गरेको विद्यार्थी, उम्रिँदै गरेको बिरुवा है, यहाँहरूले जसरी माया गरिदिनु भएको छ हिजोको दिनमा भन्दा आज माया बढी गरिदिनु भएको छ, आजको दिनमा भोलि माया बढी गरिदिनुहुन्छ भन्ने अपेक्षा।
हजुर हजुर,
यस्तै गरी निरन्तर गीत सङ्गीतमा लाग्न पाऊँ, गीतहरूलाई मन पराइदिनु होला भन्न चाहन्छु। कमी कमजोरीहरू पनि औँलाइदिँदै गर्नुहोला, यहाँहरूले कमी कमजोरी औँलाइदिनुहुन्छ अनि हामीलाई सजिलो हुन्छ, त्यो दोहोरिँदैन भोलिको दिनमा। खुसी हौसला, मेरा खुसीहरूमा चाहिँ मेरा हौसलाहरूमा मलाई ताली बजाउने, मलाई साथ दिने अधिकार छ भने मेरा दुःखमा पनि यहाँहरू साथमै हुनुहुन्छ र मेरा कमी कमजोरीहरू पनि औँलाउने अधिकार हुन्छ पक्कै पनि भन्दै यहाँलाई पनि विशेष धन्यवाद। यहाँसम्म आएर मेरा केही मनका कुराहरू राख्ने एउटा अवसर प्रदान गर्नुभयो।
हस्
Thank you so much.
हस् हस् त धन्यवाद। आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।